कोरोना संक्रमित मनोज गजुरेलको अवस्था गम्भीर, आइसियुमा उपचार हुँदै। केही दिनमै सुरु हुने राष्ट्रिय जनगणनामा करिब 60,000 नेपालीले अस्थायी रोजगारी पाउने। विद्यालय तहको नयाँ पाठ्यक्रम हाललाई कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। ओली र प्रचण्डबीच चिसियो सम्बन्ध, भयो चर्काचर्की। त्रिविको 46औं दीक्षान्तका लागि आवेदन खुल्यो, क कसले आवेदन गर्न सकिने सबै जानकारी। 10 लाख रुपैयाँ घुससहित प्राधिकरणका इन्जिनियर पक्राउ। न्यूज 24 टेलिभिजनको समाचारको प्रभाव। धुनिवेशी नगरपालिकाको बाँझो गाउँमा विद्युतीय सामग्री झर्यो। वीरगञ्जमा कन्ट्र्याक्ट ट्रेसिङ र स्वाब सङ्कलन बन्द, भयो ठुलो लफडा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। कार्तिक 10 गते सोमबार कोरोना भाइरस संक्रमण पुष्टि भएका चर्चित स्ट्यान्डअप कलाकार मनोज गजुरेलको अवस्था गम्भीर भएको छ। स्वास्थ्य अवस्था गम्भीर भएपछि अस्ति बुधबार उनलाई उपचारका लागि बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा भर्ना गरिएको थियो। थप उपचारका लागि उनलाई हिजो आइसियुमा सारिएको हो। हास्य व्यङ्ग्य समूह सिस्नुपानी नेपालका महासचिव तथा गजुरेलका निकट मित्र टङ्कराज आचार्यले सेतो पार्टीलाई दिएको जानकारी अनुसार संक्रमण पुष्टि भए यता घरमा नै आइसोलेसन बसिरहेका उनको अस्ति बुधबारबाट स्वास्थ्य अवस्था जटिल बनेपछि अस्पताल भर्ना गरिएको हो। आफूलाई कोरोना भाइरसको संक्रमण भएको फेसबुकबाट सार्वजनिक गरेका गजुरेलले आफ्ना दाजुभाइ अस्पताल ल्याउने लैजाने क्रममा आफू संक्रमित भएको शङ्का व्यक्त गरेका थिए। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले 46औं दीक्षान्त समारोहमा भाग लिनका लागि विद्यार्थीहरूसँग आवेदन माग गरेको छ। त्रिवीले सूचना प्रकाशित गरी समारोहमा इच्छुक व्यक्तिहरूसँग आवेदन दिन माग गरेको हो। पुसमा हुने समारोहमा सहभागी हुन 2076 साल असार 1 गतेदेखि 2077 जेठ 32 गतेसम्म सेप्टेम्बर र वार्षिक परीक्षा प्रणाली अनुसार स्नातक, स्नातकोत्तर र एमफिल तह उत्तीर्ण गरी ट्रान्सक्रिप्ट लिएका र सोही अवधिभित्र विदावारिधि पूरा गरेका व्यक्तिले आवेदन दिन सक्ने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। आवेदन फारम अनलाइनबाट आउँदो मङ्सिर 1 गतेभित्र भरिसक्नुपर्ने भनिएको छ। समारोहमा भाग लिनका लागि स्नातक तहले 3700, स्नातकोत्तर तह र एमफिलले 4200 र विद्यावारिधिले 4700 शुल्क बुझाउनु पर्नेछ। तीमध्ये 1500 धरोटी बापतको शुल्क हो भने अन्य शुल्क दीक्षान्त शुल्क हो। त्यसैगरी नेकपाको दुई अध्यक्ष प्राय झगडा गर्छन्, कुनै बिन्दुमा पुगेपछि भेट्छन्, त्यही विवाद गर्छन्, अडान राख्छन्, सम्बन्ध झन्झन चिस्याएर छुट्छन्। अहिले त्यही भइरहेको छ। 5 दिनसम्मको आरोप प्रत्यारोप बीच अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बिहिबार बालुवाटारमा करिब 1 घण्टा भेटे। तर छलफल गत शनिबारको भन्दा झन् बिथोलिएपछि त्यत्तिकै टुङ्गिएको बालुवाटार स्रोतले बतायो। छलफलमा दुई अध्यक्षबीच केही विषयमा भनाभनै चल्यो। ती विषय थिए बुधबार प्रधानमन्त्री ओलीले प्रदेश नम्बर 1 का आफू निकट नेताहरूसँग गरेको जुम बैठक, त्यहाँ जनताको बहुदलीय जनवादको पक्षमा बहस चलाएको, मदन भण्डारी फाउन्डेसनलाई वडा तहसम्म विस्तार गरेर लैजान दिएको निर्देशन, एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीले पदबाट राजीनामा दिँदै नदिने भनी दिएको अभिव्यक्ति र प्रधानमन्त्रीबाट राजीनामा दिँदा देश नै बर्बादीमा जाने भनिदिएको अभिव्यक्ति। यो विषयमा विवाद भएपछि दुई अध्यक्षबीच बिहिबारको छलफल लामो समय चल्न नसकेको आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर छ। त्यसैगरी असार साउनमा कोरोनाको हटस्पट बनेको वीरगञ्जमा कोरोना संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ र स्वाब सङ्कलन कार्य बन्द गरिएको छ। वीरगञ्ज महानगरपालिकाले महानगरमा गत बुधबारदेखि संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ र स्वाब सङ्कलन कार्य बन्द गरेको हो। सङ्घ सरकारले कोरोनाको परीक्षण र उपचार सम्बन्धित आफै व्यक्तिले गर्नुपर्ने भनेपछि शुल्क तिरेर गर्नुपर्ने निर्णय गरेपछि महानगरपालिकाले कन्ट्र्याक्ट ट्रेसिङ र स्वाब सङ्कलन कार्य पनि बन्द गरिदिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्तिक 2 गते देशभरका सरकारी अस्पताल र प्रयोगशालालाई पठाएको पत्रमा आर्थिक रूपमा विपन्न ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, सरसफाइकर्मी, सुरक्षाकर्मी मात्रै लक्षण देखिएको परीक्षण निशुल्क गरिने उल्लेख गरिएको थियो। यी बाहेक अन्यले परीक्षण र उपचारको खर्च सम्बन्धित व्यक्ति आफैले बेहोर्नुपर्ने सरकारको निर्णय छ। तर मन्त्रालयको पत्रमा संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ र स्वाब सङ्कलन रोक्ने बेहोरा नै उल्लेख नभएपछि पर्सामा वीरगञ्ज महानगरपालिकाले भने कन्ट्र्याक्ट ट्रेसिङ र स्वाब सङ्कलन कार्य पनि बन्द गरिदिएको हो। त्यसैगरी ठेकेदार पक्षबीच घुस बापतको रकम लिँदै गर्दाको अवस्थामा नेपाल विद्युत प्राधिकरणका एक इन्जिनियर हेटौडा बजारबाट बिहिबार रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाको टोलीले नेपाल विद्युत प्राधिकरण अन्तर्गत हेटौडा भरतपुर बर्दघाट आयोजना प्रमुख इन्जिनियर ईश्वरी प्रसाद जैसवाललाई नगद रु 10 लाख सहित रङ्गेहात पक्राउ गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाका प्रमुख बाबुराम खतिवड़ाका अनुसार जैसवालले आयोजनाको काम गरे बापत ठेकेदार कम्पनीले सम्पूर्ण कागजात पूरा गरेर भुक्तानीका लागि प्रक्रिया अगाडि बढाएको भए पनि जैसवालले आफूलाई 10 लाख रुपियाँ चाहिने माग गरेका थिए। 10 लाख रुपियाँ घुस मागेर लामो समयदेखि ठेकेदार पक्षको भुक्तानी रोकिएको छ। उक्त गुनासो हामीसम्म आइपुगेको हाम्रो टोलीले उनीमाथि निगरानी राखेको थियो, खतिवड़ाले भने। उनका अनुसार इन्जिनियर जैसवाललाई हेटौडा 10 मेगा होटेलबाट पक्राउ गरिएको थियो। त्यसैगरी धादिङको धुनिवेशी नगरपालिकामा काठमाडौँसँगै सिमाना जोडिएको नगरपालिकामा विद्युत नहुँदा टुक्की भरमा शीर्षकको समाचार न्यूज 24 टेलिभिजन र न्यूज 24 नेपाल .टिभीमा प्रसारण तथा सम्प्रेषण भएपछि बिहिबार विद्युतीय सामग्रीहरू बाँझो गाउँमा झरेका छन्। बाँझो गाउँका लागि एउटा ट्रान्समिटर, 11 थान पोल, जीआई तार लगायत सामग्रीहरू झारिएको नेपाल विद्युत प्राधिकरण धादिङका प्रमुख ध्रुव कुमार कार्कीले बताए। त्यसैगरी सर्वोच्च अदालतले विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हाललाई कार्यान्वयन नगरी यथास्थितिमा राख्न आदेश दिएको छ। यो आदेशसँगै यसै शैक्षिक सत्रदेखि कक्षा 11 मा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षालाई अनिवार्य विषय बनाउने नेपाल सरकारको निर्णय अन्यलमा परेको छ। अदालतका न्यायाधीश पुरुषोत्तम भण्डारीको एक इजलासले अन्तरिम आदेशको टुङ्गो नलागेसम्म उक्त प्रारूप कार्यान्वयन नगर्न आदेश दिएको। उक्त प्रारूप कार्यान्वयन नगराउन भागयता अर्याल समेतले पाठ्यक्रम विकास केन्द्रलाई विपक्षी बनाई रिट दायर गरेकी थिइन्। नेपालको संविधान अनुसार विद्यालय तहको शिक्षा स्थानीय तहको एकल अधिकारीको कार्यक्षेत्र भनिएको रिट निवेदनमा जिकिर गरिएको छ। मुद्दाको सुनवाईका लागि यही कार्तिक 26 गते पेशी तोकिएको छ। निवेदकका तर्फबाट अधिवक्ताहरू लीलामणि पौडेल र माधव कुमार बस्नेतले बहस गरेका थिए। सरकारले संविधान र संघीयता तथा समृद्धिको मर्म अनुसार उक्त प्रारूप ल्याइएको थियो। निजी विद्यालय सञ्चालकले तयारी नपुगेकाले पुरानै पाठ्यक्रम लागू गर्न माग गर्दै आएका थिए। त्यसैगरी प्रत्येक 10 वर्षको अन्तरालमा हुने राष्ट्रिय जनगणना कार्यक्रमको तयारी तीव्र रूपमा थालिएको छ। आगामी 2078 सालमा हुने जनगणनाका लागि केन्द्रीय तथ्याङ्क विभागले आन्तरिक तयारी थालेको हो। राष्ट्रिय जनगणना कार्यमा आँकडा सङ्कलन, विश्लेषणदेखि प्रशोधनसम्मको कार्यसम्म झण्डै 60,000 जनशक्ति लाग्ने अनुमान गरिएको छ। जनगणनाका लागि बस फिल्डमा मात्रै करिब 42,000 गणक र 9,000 सुपरिवेक्षक परिचालन गर्ने तयारी गरिएको निर्देशक लामिछानेले जानकारी दिनुभयो। यस वर्षको शिक्षकको स्थानमा बेरोजगार युवा युवतीलाई गणकको रूपमा परिचालन गर्ने तयारी थालिएको छ। उनीहरूले एक महिना अस्थायी रोजगारीको अवसर पनि पाउनेछन्। जनगणनाका लागि प्रश्नावली निर्माण भइकन मन्त्री परिषदले पास गरेर नेपाल राजपत्रमा समेत प्रकाशन भइसकेको छ। प्रश्नावली छपाईका लागि टेन्डर प्रक्रियामा पनि गइसकेको उनले बताए। गणना पुस्तिका तथा सुपरिवेक्षण पुस्तिकाहरू अहिले छपाईका प्रक्रियामा रहेको जानकारीमा आएको छ। त्यस्तै कसरी जनगणना गर्ने भन्ने जानकारी उक्त पुस्तक पनि छपाईको प्रक्रियामा रहेको छ। त्यस्तै अन्य गणना सामग्रीहरू छाता, झोला, टोपी लगायतका सामग्री पनि खरिद गर्ने प्रक्रियामा रहेको निर्देशक लामिछानेले जानकारी दिनुभयो। पुरै जनगणना सम्पन्न गर्न करिब 4 अरब रुपियाँ लाग्ने निर्देशक लामिछानेले जानकारी दिए। यो खर्चमध्ये 99% नेपाल सरकार र 1% हाराहारीमा दार्ती निकायको सहयोग रहने अनुमान समेत गरिएको छ। दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारी यति नै। हाम्रो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।